साथीहरू के छ सन्चै आराम हुनुहुन्छ? आज मैले एकदमै मिठो यो चिसो मौसममा, यो जाडो मौसममा पकौडा बनाएकी छु। काउलीको पकौडा, फुलकोपीको पकौडा, काउली फ्लावर अनि यता अचार पनि बनाएकी छु। हजुरहरूले रेसिपी हेर्नुहोला, नयाँ तरिकाले, एकदमै सजिलो तरिकाले जसले पनि बनाएर खान सक्नुहुन्छ। अनि एकदमै मिठो क्रिस्पी बनाएकी छु है। त्यसरी चोपेर पनि खान सक्नुहुन्छ अचारमा। हेर्नु त कति राम्रो बनेको छ। अब मैले राखेँ यता प्लेटमा। अनि अब रेसिपी सुरु गर्दैछु साथीहरू, फुल भिडियो वाच गरिदिनु होला है त। अब हेर्दै गर्नुहोस् भिडियो कस्तो बनेको छ है त। सुझाव सल्लाह पनि दिनुहोला। हेलो साथीहरू, के छ सन्चै आराम हुनुहुन्छ सबैजना? आज मैले फुलकोपी अनि काउली फ्लावरको काउलीको के अरे पकौडा बनाउँदैछु साथीहरू। कसरी बनाउँछु हेर्दै गर्नुहोला। यो काउली अब म बनाउनतिर लाग्छु। आज एकदमै काउलीको पकौडा खान मन लाग्यो है त साथीहरू। अब म बनाउँछु रेसिपी, हेर्दै गर्नुहोला के के गर्छु सबैजनाले। फुलकोपीलाई मैले काटेर धोई पखाली गरेर ल्याइसकेकी छु साथीहरू। काउलीलाई यसलाई मसिनो गरेर काट्नु हुँदैन ल, यत्तिकैको गराउनु पर्छ। यत्तिकै गराए चाहिँ पकौडा एकदमै राम्रो हुन्छ। अब म यो के के गर्छु हेर्दै गर्नुहोला। अब मैले एउटा भाँडा लिएकी छु, यसमा पानी राख्छु। यसमा एक अम्खरा पानी राखेँ। अब म यो पानीलाई बोइल गर्छु। अब एउटा भाँडो लिएकी छु। यो भाँडो किन ल्याएँ भनेपछि मैले यसमा बोइल गर्छु पानी राखेर। ल, एक अम्खरा मैले यसमा पानी राखेँ। अब त्यसपछि अब ग्यास बाले, यसमा पानी राखेकी छु बोइल गर्नको लागि। किन भनेपछि काउलीको मैले पकौडा बनाउँदैछु। काउलीलाई हल्का बोइल गर्नुपर्छ। अब यसमा मैले एक चम्चा नुन राख्छु है त। अब एकछिन पानी उम्लिँदा बेरसम्म वेट गर्छु। अब पानी हल्का तातिसक्न लागेको छ। यसमा म यो अघि काटेको फुलकोपी ल्याइराख्छु। धेरै बेरसम्म बोइल गर्नु पर्दैन ल साथीहरू, एकैछिन एक मिनट जति हल्का बोइल गर्नुपर्छ यो काउलीको पकौडा बनाउनको लागि। अब एकछिन बोइल हुन्छ, यसलाई अलिकति यसरी चलाउनु पर्यो। एकैछिन सर तताउने मात्रै, त्यो बेसरी बोइल गरेर पकाउनु चाहिँ पर्दैन है साथीहरू। एकछिन अब यो तात्तिन्छ। उता काउली बोइल हुँदैछ। मैले यसमा पानी नितार्नको लागि एउटा यो जाली भएको भाँडो ल्याएकी छु। मुनिदेखि यो परात राखेकी छु। अब यसलाई यसरी राखेँ। यसरी काउली पनि उम्लिसकेका छ, अब भइसकेका छ। अब म यसलाई निकाल्छु। बोइल भइसकेका छ। अब यसलाई निकालेँ, एउटा यही छान्नीमा निकाल्छु। अब म यसलाई एकैछिन सेलाउन दिन्छु र यो जालीमा राख्छु, नत्र पुरै बाफले सबै ढाकिन्छ। सबै ढाकिन्छ भन्दा भिडियो बनाउँदा। अब म यसलाई छान्नीमा खनाउँछु, राख्छु। यसको पानी पनि नित्रिन्छ राम्रोसँग। यसलाई मैले यसमा राखेँ। साथीहरू, यत्तिकै राम्रोसँग बोइल गर्नुपर्छ है, एकदम फतक्कै पारेर पनि गर्नु हुँदैन, पकौडा फेरि राम्रो हुँदैन। पकौडा बनाउँदैन हामीले यसलाई पकाउनै पर्छ आखिर होइन। अब यसको पानी नित्रोस् भनेर मैले यो जालीमा राखेकी छु। अब एकछिन यसलाई पानी सबै नित्रिन दिन्छु, म अरू कामतिर लाग्छु फेरि। अहिले चाहिँ जाडो मौसम छ नि त साथीहरू, त्यही भएर चिसो मौसम छ, मङ्सिर पनि लागिसकेको छ। यसरी पकौडा पकौडी के भन्नुहुन्छ बनाएर खाँदा एकदमै मिठो हुन्छ चिसो मौसममा चाहिँ। फुलकोपी काउली के भन्नुहुन्छ यसरी बनाउँदा मिठो हुन्छ। हजुरले बनाएर पनि खान सक्नुहुन्छ।
पकौडा खाँदा भन्दा पकौडा खाली त्यत्तिकै मात्रै त राम्रो हुँदैन, त्यसको लागि त अचार पनि बनाउनु पर्यो। मैले एउटा टमाटर ल्याएकी छु, यो टमाटरलाई बोइल गर्छु। मैले बिचदेखि यसरी काटेको छु चाँडै पाकोस् भन्नको लागि। कसै कसैलाई फेरि लसुन, मैले चाहिँ लसुन पनि राख्छु ल, कसै कसैलाई काँचो लसुन मन पनि पर्दैन, त्यसको लागि मैले यो दुईटा लसुन ल्याएकी छु, यसलाई पनि बोइल गर्छु। अब म यसमा पानी राखेँ, हल्का एकछिन बोइल गर्छु अचार पिस्नको लागि, बनाउनको लागि। ग्यासमा मैले बोइल गर्नको लागि बसालिसकेकी छु। एउटा टमाटर ल्याएकी छु, दुईटा लसुन ल्याएकी छु। अब यसलाई एकछिन बोइल गर्छु अचार बनाउनको लागि। अब टमाटर पनि बोइल भइसकेको छ एकदम राम्रोसँग। अब म यसलाई सेलाउनको लागि राख्छु, बाहिर साइड निकाल्छु। अब एकछिन टमाटर सेलाउनको लागि मैले राख्छु, सेलाएपछि पिस्छु, तातो छ। अब टमाटरको अचार पिस्नको लागि मैले टिमुर ल्याएकी छु, सानो टुक्रा अदुवा, दुईटा खुर्सानी। आफूले अब खुर्सानी कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्न सकिन्छ। अनि हरियो धनियाँ पत्ता ल्याएकी छु। अब म टमाटर पनि सेलाइसकेको छ, अब म पिस्छु यसलाई सिलौटामा लसी लसी पारेर साथीहरू, किनभने चाहिँ मैले पहिला अचार नै पिस्छु, चिसो पकौडा त मिठो हुन्न नि। त्यसपछि अचार पिसेर रेडी बनाइसकेपछि तातो तातो काउलीको पकौडा बनाएर अनि खाँदा चाहिँ बेग्लै मजा हुन्छ क्या साथीहरू। त्यही भएर अब म अचार पिस्नतिर लाग्छु। सिलौटालाई मैले राम्रोसँग धोइ पखाली गरिसकेकी छु। अब म यसमा अचार पिस्छु। अब यसमा मैले टमाटर भन्छु सरी, खुर्सानी हरियो अनि अदुवा, टिमुर, हरियो धनियाँ पत्तालाई राखेँ। सिलौटामा पिसेको अचार एकदमै मिठो हुन्छ है साथीहरू। अब म यसमा नुन राख्छु, आफूले कतिको खाइन्छ त्यही अनुसार नुनलाई राख्न सकिन्छ, ठिकै राख्छु। अचार त अलि पिरो, अलि नुन लागेको राम्रो हुन्छ, राम्रो हुन्छ भन्दा नि मिठो हुन्छ भन्न खोजेको मैले। अब म यसलाई पिस्छु। अब म एकैचोटि सिलौटामा लस्सी पहिला पिसेपछि टमाटर राख्छु। अब म यसलाई पिसिसकेपछि देखाउँछु ल साथीहरू। मैले यसमा खुर्सानी, टिमुर, अदुवा अनि हरियो धनियाँ पत्ता, नुन राखेर पिसिसकेकी छु सिलौटामा यसरी। अब म यसमा टमाटर एड गर्छु। अघि बोइल गरेको टमाटर र लसुनलाई यसमा राखेँ। यसलाई पनि लसी पारेर पिस्छु है त साथीहरू। एकदमै मिठो अचार चटनी के भन्नुहुन्छ, एकदमै मिठो हुन्छ सिलौटामा पिसेको टेस्टी। अब म यसलाई राम्रोसँग पिस्छु अनि देखाउँछु ल साथीहरू फेरि पनि। मैले टमाटरको अचार पनि पिसेर रेडी बनाइसकेँ। अब म यसलाई उठाउनतिर लाग्छु, एउटा प्लेटमा उठाउँछु। भइसकेको छ रेडी। टमाटरको अचार मैले एउटा सानो प्लेटमा निकालिसकेँ, एकदमै भरि भएछ। अब मैले यसलाई राखेँ। अब म पकौडी बनाउनतिर लाग्छु। पकौडामा राख्नको लागि मैले लसुन, अदुवा अनि हरियो खुर्सानीलाई थोरै पेस्ट बनाउँछु। यसलाई पनि हल्का पिस्छु, धेरै मसिनो बनाउनु पर्दैन, हल्का। अब मैले यत्तिकै बनाएँ, धेरै मसिनो बनाइनँ। यो चाहिँ बेसनमा राख्नको लागि मैले यसलाई पिसेकी हुँ। अब यसलाई प्लेटमा निकाल्छु। प्लेटमा निकालिसकेँ। अदुवा, लसुन अनि हरियो खुर्सानीको मोटो मोटो गरेर पिसेकी छु। एउटा भाँडो लिएकी छु। अब यसमा काउलीको पकौडा बनाउनुको लागि रेडी बनाउँदैछु। मैले बेसन एक प्लेट बेसन ल्याएकी छु अनि यसमा मैले 2 चम्मच चामलको पिठो ल्याएकी छु। कर्नफ्लावर पनि राख्न सक्नुहुन्छ साथीहरू। चामलको पिठोले पनि एकदमै राम्रो क्रिस्पी पकौडा बनाउन हेल्प गर्छ। यसमा मैले बेसन र चामलको पिठो राखिसकेको छु। अब यसमा जिरा धनियाँको पाउडर, नुन, बेसार अनि यो चिल्ली पाउडरलाई पनि राखेँ मैले, यसमा एड गरेँ। त्यसपछि जिरा र अजवाइनलाई पनि ज्वानोलाई पनि राखेँ ल साथीहरू, यसले एकदमै मिठो टेस्ट ल्याउँछ पकौडामा, यसलाई पनि राखेँ। अनि मैले अघि सिलौटामा पिसेको अदुवा, लसुन अनि हरियो खुर्सानीलाई पनि कुटेर ल्याएकी छु, यसलाई पनि यसमा राखेँ। अब म यसमा हरियो धनियाँ पत्तालाई पनि मसिनो गरी काटेकी छु, यसलाई पनि एड गर्छु साथीहरू, यसलाई पनि एड गरेँ। अब यसमा थोरै थोरै पानी राख्दै मिक्स गर्दै गर्छु, किनभनेपछि यसको बेसनको घोललाई एकदमै बाक्लो पनि गराउनु हुँदैन, एकदमै पातलो पनि गराउनु हुँदैन, ठिक्कको बनाउनु पर्छ। अब म थोरै थोरै पानी राख्दै घोल बनाउँदै गर्छु यसरी नै। अझै पुगेन, अझै अलिकति पानी राखेँ, आफ्नो हिसाबले राख्न सकिन्छ है साथीहरू। अब म यसलाई एकदम राम्रोसँग चलाउँछु, चलाएर फेरि देखाउँछु ल हजुरहरूलाई। बेसनको पेस्ट मैले बनाइसकेकी छु, एकदमै राम्रोसँग घोलेर यत्तिकै बाक्लो बनाउनु पर्छ, एकदम पातलो पनि बनाउनु हुँदैन है साथीहरू, राम्रो पकौडा बन्दैन फेरि। अब बेसनको सबै मसला मिक्स गरेको रेडी भइसक्यो यो घोल। अब म यसमा काउली राख्दै पकौडा बनाउँदै गर्छु। अब यो रेडी भइसक्यो। यता मैले पकौडा तल्नको लागि ग्यासमा कराही बसालेर पनि तेल पनि राखिसकेकी छु साथीहरू। तेल चाहिँ अलि धेरै राख्नुपर्छ पकौडा डुब्ने गरेर। अब यता तेल पनि राम्रोसँग तातिसकेको छ। अब यो काउलीलाई मैले पालै पालो यही बेसनमा चोप्दै बनाउँदै गर्छु यसरी नै, चारैतिर मसला लागोस् काउलीमा। यसरी चोपे बेसनमा, अनि तेल पनि तातिसकेको छ, अनि तेलमा यसरी नै राख्छु। अब चोपिसके काउलीलाई यसरी नै पालैसँग राख्छु। अब मैले राखेँ। अब अर्को पनि त्यसरी नै राख्छु। अब एउटा अर्को फुलकोपी पनि त्यसरी राख्छु, फुलकोपी काउली यसरी बेसनमा चोप्दै मसलामा चोप्दै पकौडी तेलमा राख्दै। अब अर्को काउलीलाई पनि राखेँ मैले, यसलाई अलि ठाउँ गराउँछु ल, यसरी नै राखेँ। अब अर्कोलाई पनि यसरी नै गराउँछु, सबै एउटै सेम तरिकाले मैले बनाउँछु। बेसनमा चोप्दै बनाउँदै तेलमा तार्दै गर्छु। यसलाई पनि चारैतिर बेसन लागोस्, यसलाई पनि अब म तेलमा तार्छु राख्छु। मैले सानो ग्यास बनाएकी छु, आँचमा पकाउँदैछु। यसलाई पनि ल राखेँ। खाली छ भाग त्यहाँ एउटा अझै अटाउँछ, यसलाई पनि यसरी चोप्छु। यसलाई पनि चोपेर अब यसलाई पनि राखेँ। अनि एकछिन राम्रोसँग पाक्छ अनि बल्ल फर्काउँछु। ल अब पाक्दै गर्छ। हेर्नु त साथीहरू कस्तो राम्रोसँग पाकिरहेछ। अब फर्काउने बेला पनि भइसकेको छ, म यसलाई फर्काउँछु है त। लौ लौ ल, यसलाई यसरी फर्काएँ। अनि यसलाई पनि पालै पालो फर्काउनु पर्छ। एक साइड त पाकिसकेको छ, अब अर्को साइड फर्काएँ। यसलाई पनि ल ल मैले पकौडालाई पनि सबै पकौडालाई राम्रोसँग फर्काइसकेकी छु। एक साइड त पाकिसकेको छ, अब एक साइड पाक्न दिन्छु। अब यो पाकिसकेको छ, यसलाई मैले अब प्लेटमा निकाल्छु है साथीहरू। एकदमै राम्रो हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। हेर्नु त, काउलीको पकौडा, काउली फ्लावरको पकौडा, फुलकोपीको पकौडा। अब म यसलाई प्लेटमा निकालेँ, एकदमै राम्रो भएको छ। ल यसलाई म प्लेटमा निकालेँ।
अब अरू पनि मैले यही सेम तरिकाले बनाउँदै गर्छु। यसरी यो जाडो मौसममा, चिसो मौसममा यसरी पकौडा र अचारसँग चोपेर खाँदा एकदमै मिठो हुन्छ। अब म अरू पनि पकाउँदै गर्छु। अब धेरै बाँकी छैन, यति नै छ। यसलाई पनि म सेम तरिकाले पकाउँछु। तेलमा तार्छु सबैलाई पालै पालो बेसन लगाउँदै तेलमा तार्दै गर्छु। अब बेसन पनि लगाइसकेको छ, यसलाई म अब तेलमा तार्छु। ल, एकछिन पाक्दै गर्छ। यसरी नै पालै पालो मैले राख्छु साथीहरू। यता राखिसकेकी छु, अब एउटा फेरि राख्छु। ल, यसलाई पनि पाक्दै गर्छ। अब एउटा फेरि राख्छु। यहाँ खाली ठाउँ छ नि त, खाली ठाउँ हुँदासम्म त राखिराख्नुपर्छ। अझै अट्छ, अझै फेरि बेसनमै चोप्छु। अनि अब अर्को पनि राखेँ। अब अलिकति साइडमा ठाउँ पनि खाली छ, यहाँनिर पनि मैले राखेँ। अब यति नै अटाउँछ। अब यसलाई एकछिन पाक्न दिन्छु। अब यो एक साइड राम्रोसँग पाकेछ भने मैले यसलाई फर्काउँछु अहिले एकछिनमा। हेर्नु त साथीहरू, कति राम्रोसँग तेलमा पाकिरहेको छ। अब म यसलाई फर्काउँछु। अब यसलाई बिस्तारै फर्काउँछु पालै पालोसँग। पालैसँग त अब एकैचोटि फर्काइदिन्छु ल, एकैचोटि आइसक्यो, अब के गर्ने, लौ लौ जा ल। अब यहाँ एक साइड त एकदम राम्रोसँग पाकिसकेको छ। अब अर्को साइड पकाउँछु अनि म निकाल्छु। अब यो पनि पाकेर रेडी भइसक्यो। यसलाई पनि म अघिकै प्लेटमा निकालेर राख्छु साथीहरू। हेर्नु कति राम्रो है त। यसलाई पनि अघिकै प्लेटमा निकालेर राख्छु। ल, अब पकौडा रेडी भइसक्यो। तातो छ साथीहरू, तातो तातो काउली फ्लावर पकौडा। अब म यसलाई अचार राखेर सर्भ गर्छु, देखाउँछु ल फेरि। ल साथीहरू, यो काउली फ्लावर पकौडा पाकेर पनि रेडी भइसक्यो खानालाई। एकदमै मैले यहाँ धनियाँको अनि हरियो खुर्सानी, टिमुर अनि अदुवा लसुन राखेको अचार पनि बनाएकी छु। यता फुलकोपी काउलीको मैले पकौडा पनि बनाएकी छु साथीहरू। अवश्य पनि हजुरहरूलाई मनपर्छ होला यो रेसिपी, एकचोटि बनाएर खान सक्नुहुन्छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोइन गर्नुहोला, मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अनि हेर्नु कति राम्रो क्रिस्पी काउली फ्लावरको पकौडा भएको छ। एकदम यसरी अचारमा चोपेर यसो गरेर हजुरहरूले खान पनि सक्नुहुन्छ, हेर्नु है त। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। अनि मेरो भिडियोलाई माया गरिदिनु होला। अनि मेरो सबैजना ओइटी फ्यामिलीलाई धेरै धेरै माया। ल अहिलेलाई बाई साथीहरू, बाई सबैजनालाई, मलाई साथ सपोर्ट गरिदिनु होला है त।